आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी माउन्टेन विशेष रिपोर्टमा शिक्षा क्षेत्रमा राजनीतिकरण भयो र शिक्षा क्षेत्रमा शिक्षकहरूले आफूले चाहेको भूमिका निर्वाह गर्न पाइएन र सरकारले शिक्षकहरूलाई जुन किसिमको व्यवस्था गर्नुपर्थ्यो, शिक्षा क्षेत्रमा जुन किसिमको लगानी गर्नुपर्थ्यो, विशेष गरी शिक्षकलाई जसरी सरकारले प्राथमिकतामा राख्नुपर्छ त्यो भएन भनेर संस्थागत विद्यालय शिक्षक युनियन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सँगै नेपाल शिक्षक सङ्घले विभिन्न आपत्ति जनाएर कार्यक्रमहरू अगाडि बढाइरहेको छ। हामीले यी तिनै संस्थाहरूले के भन्छन् त सरकारलाई, सरकारको मागप्रति उनीहरूको भनाइ कस्तो छ, उनीहरूले सरकारलाई प्रति के आशा अपेक्षा र भरोसा गरेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले विभिन्न सङ्घ संस्थामा आबद्ध भएका शिक्षकहरूसँग उहाँहरूको भनाइ लिने प्रयत्न गरेका छौँ। आउनुहोस् सुनौँ उहाँहरूको भनाइ जस्ताको तस्तै। शिक्षकहरूको माग के हो? पटक पटक सरकारसँग तपाईँहरू असन्तुष्टि किन र शिक्षक र सरकारप्रति यो देखिएको खाडल, यो चाहिँ भनौँ न यो असन्तुष्टिले गर्दाखेरि शिक्षा क्षेत्रमा परिवर्तन आउँछ?
धन्यवाद। हामीहरूको असन्तुष्टि भन्दा पनि जसरी शिक्षकले आफ्नो पेसालाई सेक्युरिटीको रूपमा चाहिँ लिएर जानुपर्ने हो, त्यो सरकारबाट चाहिँ हुन सकेन। एउटा बाल विकासमा पढाउने शिक्षक र चाहिँ त्यस्तै एउटा बिहान 9 बजेदेखि 5 बजेसम्म काम गर्ने कर्मचारीहरूको अरू सबैका तलबहरू बढ्दा तिनीहरूको चाहिँ त्यो 20% र 1500 पनि कर्मचारीको गत साल पनि नबढ्नु र चाहिँ एउटा साना 3 देखि 4 वर्षसम्म उमेर समूहका बालबालिकाहरूलाई पढाउने शिक्षकको जम्मा 6000 देखि मात्रै सुरु गर्नु, 17,000सम्म पनि नपाउनु, एउटा चाहिँ श्रम ऐनले तोकेको पैसा पनि नपाउनु र शिक्षकहरूले मासिक रूपमा तलब भत्ता नपाउनु, अरूभन्दा तेस्रो दर्जाको रूपमा चाहिँ अरू कर्मचारीभन्दा तेस्रो दर्जाको रूपमा हेरिनु, यसले गर्दा भोको गोरुले धेरै राम्रोसँग जोत्न सक्दैन र चाहिँ त्यसै कारणले गर्दा जसरी गोरुलाई पीडा दिइन्छ र चाहिँ अरू दाना दिइन्छ, त्यस्तै शिक्षकहरूले पनि उचित पारिश्रमिक पाउनुपर्छ भन्ने भनाइ हो। सामुदायिक विद्यालयका मात्रै होइन, हामी संस्थागत विद्यालयका शिक्षकहरू पनि धेरै मर्कामा परेका छौँ। त्यस कारणले गर्दा शिक्षकहरूलाई राम्रो काम पनि राम्रो गर्नु पर्यो, शिक्षकहरूले पनि काम गर्नुपर्छ। यसलाई चाहिँ हामीले काम गर्नु हुँदैन भनेका छैनौँ। शिक्षकहरूले पनि राम्रोसँग काम गर्नु पर्यो र त्यो काम गरे अनुसार पारिश्रमिक पनि पाउनुपर्छ भन्ने भनाइ मात्रै हामीले सरकारसँग राखेका छौँ। अरू हामीले चाहिँ धेरै कुराहरू राखेका छैनौँ।
तर सरकारले तपाईँहरूलाई उचित व्यवस्थापन गरिरहेको छ, नीति नियम कानुन बनाइरहेको छ, त्यो कानुनमा तपाईँहरू टिक्न नसक्ने, सरकारले हामी विरुद्ध कानुन ल्यायो भनेर भन्ने, सडकमा आउने, यस्तो पनि हुन्छ र शिक्षकको भूमिका?
2028 सालको कानुन अहिले 2081 सालसम्म नबनिरहेको अवस्था तपाईँलाई चाहिँ थाहा छ। म माउन्टेन टेलिभिजनबाटै मैले सबैलाई चाहिँ यो सूचित गर्न चाहन्छु। असोज 3 देखि 5 सम्म हामी 1,25,000 भन्दा बढी शिक्षक साथीहरू यहाँ उत्रियौँ र हाम्रा मागहरू 6 बुँदे मागहरू चाहिँ बन्यो र त्यस्तै हामी 12 गतेसम्मका पनि फेरि 5 बुँदे मागहरू भए। तिनीहरूलाई त्यो बनाउनको लागि चाहिँ के विधेयक ल्याउनु पर्दैन। त्यो विधेयकलाई चाहिँ असोजमा हामीसँग भएको सम्झौतालाई यो हिउँदे अधिवेशन त्यसै गइसक्यो, बर्खामा चाहिँ बजेट भाषण हुने होला, त्यति बेलासम्म आउँछ कि आउँदैन। त्यो 52 वर्षसम्म अगाडि पञ्चायतकालमा राजा महेन्द्रको पालामा बनेको शिक्षा ऐन द्वारा हामी निर्देशित छौँ। त्यसलाई अब गणतन्त्र आएको पनि अहिले चाहिँ अब झन्डै झन्डै 72को हिसाबले हेर्दा 9 वर्ष लाग्यो भन्दा हुन्छ। 9 वर्षसम्म पनि हामीले अहिले ऐन बनाउन सकेनौँ भने हामीहरूले चाहिँ सरकारले कति गर्यो भन्ने कुरालाई यसैले पुष्टि गर्दैन र।
अब के गर्नुहुन्छ, तपाईँहरूको भूमिका के हुन्छ? किनभने शिक्षा मन्त्रालयले अब नयाँ नियम ल्याउँदैछ, राजनीतिमा लागेका शिक्षकहरूलाई बर्खास्त गर्ने सम्मको चाहिँ अगाडि भूमिका बढाइसकेको छ, निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागिरहेको छ। यस्ता कानुनहरूप्रति तपाईँहरू के भन्नुहुन्छ?
हामीले भन्छौँ your politics is begun from your classroom, that is effective teaching. हाम्रो राजनीति कक्षा कोठाबाट सुरु हुन्छ, त्यो हो प्रभावकारी शिक्षण। हामी राजनीति गर्ने भनेर राजनीतिका चाहिँ झोला बोक्दैनौँ। हामीले चाहिँ कक्षा शिक्षणभित्र पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरू, चाहे गणित, विज्ञान, नेपाली जुनसुकै होस्, पाठ्यक्रमभित्र निर्दिष्ट गरेका कुराहरूलाई हामीले कक्षा शिक्षण गर्छौँ, उहाँहरूलाई सिकाउने काम गर्छौँ, पढाउने भन्दा पनि सिकाउने कामको हामीले गर्ने गर्छौँ। र हाम्रो राजनीतिका कुराहरू कसले कहाँ भोट हाल्नु, त्यो चाहिँ नैसर्गिक अधिकारका कुराहरू हुन्। हामीले चाहिँ हामीभित्र रहेको मौलिक अधिकारको कुरा हो। तर चाहिँ हामी राजनीतिभित्र बसेर शिक्षकहरू कुनै पनि राजनीतिक पार्टीका झोले बनेका छैनन् र बन्नु हुँदैन। तर चाहिँ यो होइन कि हामी 9 बजे भन्दा अगाडि चाहिँ उसले त्यसको परिवारले कहाँ आस्था राख्यो, कसले के गर्यो त्यो पनि हो भन्ने शङ्काका भरमा चाहिँ हामीलाई कारवाही गरिनु हुँदैन।
परिवारको कुरा होइन, सम्बन्धित शिक्षकको कुरा।
हामी सम्बन्धित शिक्षकहरूले नै भनेका छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो राजनीति कक्षा कोठाको प्रभावकारी शिक्षणबाट सुरु हुन्छ र चाहिँ हामीले अरू राजनीतिका कुराहरू चाहिँ गरेर हामीले विद्यालय छोडेर विद्यालयका विद्यार्थीहरूलाई को पढाइलाई चाहिँ कुठाराघात गरेर उहाँहरूलाई चाहिँ नपढाएर हामी राजनीतिमा चाहिँ जानु राम्रो होइन र हामी जाँदैनौँ।
त्यो भनेको शिक्षा मन्त्रीको भूमिका सकारात्मक छ भन्ने तर्क हो।
हो, हामीले चाहिँ शिक्षकले उहाँले एउटा चाहिँ प्रतिशोधको आधारमा अरू गरेको आधारमा चाहिँ गर्नुभयो भने त्यो बेठीको, अन्यथा चाहिँ हामीहरू चाहिँ कसैको एउटा एजेन्ट बनेर कसैको बनेर चाहिँ हामी जाँदैनौँ। तर चाहिँ हामीलाई स्वतन्त्र राजनैतिक स्वतन्त्रता चाहिँ हामीलाई चाहिन्छ। हामीले चाहिँ कसैले एउटा कर्मचारीले अथवा एउटा परिवारले बिहान 10 देखि 5 सम्म एउटा काम गर्यो भने अर्को चाहिँ उसले हलो जोत्न पाउँदैनस्, तैँले यो गर्न पाउँदैनस् भने जस्तै गर्नलाई भने जस्तै मैले राजनीति गर्ने फरक हो।
हलो जोत्ने काम गर्ने छुट्टै र राजनीति गर्ने।
तर राजनीति गर्ने कुरालाई मैले भनिसकेँ, त्यसभित्रको आस्था राखेर प्रचार प्रसारमा गएर उनीहरूको एजेन्ट बनेर हामीले गऱ्यौँ भने त्यो चाहिँ ठिक होइन। तर हामीले चाहिँ मैले कुन कुन कुरामा आस्था राखेँ, आस्थाको भरमा कारवाही गर्नु सर्वथा गलत छ। यो कुरा चाहिँ मन्त्रीज्यूमा पनि यदि आस्था राख्दैमा उहाँले चाहिँ कारवाही गर्नुहुन्छ भने त सर्वथा गलत हो। तर हामीले चाहिँ हामी शिक्षकहरूले त्यो 10 देखि 4 बजेभित्र हामीले चाहिँ विद्यालय छोडेर, कक्षा छोडेर, त्यसपछि कसैको एजेन्ट बनेर राजनीतिको झोला बोकेर जानु हो भने त्यो हामी शिक्षकहरूमा पनि त्यो कमी कमजोरी हुनु हुँदैन। शिक्षक साथीहरूलाई मैले यही तपाईँहरूको माउन्टेन टेलिभिजन मार्फत भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
शिक्षक र सरकारको बिच जुन किसिमको तालमेल हुनपर्थ्यो त्यो हुन सकेको छैन। शिक्षकले सरकारलाई दोषी दिने, सरकारले शिक्षकहरूलाई दोषी दिने, यो तालमेलले हाम्रो शिक्षा क्षेत्र कहिले सुधार हुन्छ र सरकार र शिक्षकको बिचको यो दूरी, यो आत्मीयता किन हुन सकेन?
यो तपाईँको यो प्रश्न एकदम प्रश्न ठिक र जटिल पनि छ। मैले यसलाई यसरी लिएँ। सर्वप्रथम सरकारको दायित्व हुनुपर्छ, कर्तव्य हुनुपर्छ। सबै क्षेत्रको वृत्ति विकास, सबै क्षेत्रको प्रगति भनेको शिक्षा होइन। त्यो शिक्षामै उनले लगानी चाहिँ एकदम थोरै गरेको छ होइन। झन्डै झन्डै 17 कति पुर्याएको थियो, अहिले घटाएको छ फेरि होइन। हामी भन्छौँ शिक्षामा 20% लगानी गर होइन, शिक्षकलाई रिक्रुट गर। जस्तै 50,000 भन्दा बढी शिक्षकहरूको कमी छ, दरबन्दी कमी छ, त्यो शिक्षकहरूको पदपूर्ति गर होइन, र उनलाई चाहिँ एकदम गुड उसको चाहिँ पारिश्रमिक देऊ। खुसी भयो भने मात्रै काम राम्रो हुन्छ नि त, दुखी भएर र भोकै रहेर त काम राम्रो गर्न सकिँदैन। त्यसो भएको हुनाले सरकारलाई हामी त्यो बनाएका छौँ। सरकारले चाहिँ शिक्षालाई चाहिँ छायामा पारेर उसले चाहिँ साह्रै प्राथमिकता दिए जस्तो हामी बुझ्दैनौँ होइन। त्यसो भएको हुनाले तालमेल नमिले, हामी क्लासरुममा छौँ, फिल्डमा छौँ शिक्षकहरू होइन, नीति निर्माण गर्नेहरू चाहिँ क्लासरुममा हुनुहुन्न, त्यसको पीडा उहाँहरूलाई थाहा छैन, त्यो क्लासरुमको पीडा पनि थाहा छैन, शिक्षकको पीडा पनि थाहा छैन, समुदायको पीडा पनि थाहा छैन होइन। त्यसो भएको हुनाले लगानी पहिला 20% लगानीको बढाउ गर, त्यस पछाडि त्यो शिक्षकहरूसँग सहकार्य गर, सम्बन्ध राख, सम्पर्क गर, सुझाव ल्याऊ, अनि मात्रै तपाईँहरूको नीति निर्माणमा शिक्षकहरूलाई पनि राख्नुहोस्। त्यसो भएपछि त्यसको पीडा के छ, तल ग्राउन्डमा के छ त सरकारले बुझ्न पर्यो नि त पहिला होइन।
सरकारको के आरोप छ भने शिक्षकले शिक्षकको भूमिका निर्वाह गरेनन्, राजनीतिमा बढी केन्द्रित भए, शिक्षाप्रति उनीहरू जिम्मेवार भएनन् होइन। त्यो हिसाबले पनि अब नीति नियम कडाइ गर्नुपर्छ भनेर अहिलेका शिक्षा मन्त्रीले पनि एक्सन लिइरहनु भएको छ। त्यसमा तपाईँहरू जस्ता शिक्षकहरूले आपत्ति पनि जनाइरहनु भएको छ। शिक्षकलाई यो सरकारले पछिल्ला समयमा उठाएको यो कदमहरूले चाहिँ यहाँलाई कसरी हेर्नु भएको छ?
पोलिटिकल हिसाबले
हजुर,
शिक्षक पनि एउटा यो सामाजिक प्राणी हो, यही देशमा रहने। उसले 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा समय बिताउनुपर्छ। हामीले बिताइ पनि रहेका छौँ, छिटफुट केही रह्यो होला नि त्यस्ता घटनाहरू होइन। र त्यो 10 बजेभन्दा अगाडि र 4 बजेभन्दा पछाडिको समय हाम्रो समय हो। हामी स्वतन्त्र प्राणी पनि हौँ, सामाजिक प्राणी हौँ। त्यसो भएको हुनाले कुनै झन्डामुनि बस्ने भन्दा पनि यो देशको शिक्षालाई, यो देशलाई कसरी के अरे समृद्ध बनाउने शिक्षाको माध्यमबाट कसरी समृद्ध पहिलो ढोका त शिक्षा नै हो नि त, त्यसलाई समृद्ध कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी चिन्तित छौँ होइन। चिन्तित भएको हुनाले त्यो पोलिटिक्समा राजनीति त्यो झन्डा के भन्ने झन्डा मुनि बस्ने त्यो के के गर्ने त्यो भाषण गर्ने होइन। हाम्रो चिन्ता भनेको पोलिटिक्स हामी गर्नु पाउनुपर्छ। काहीँ आस्था काहीँ होला, भोट हाल्न जान्छ भने त उसले त पायो त।
तर होइन त, तर भोट मात्र हाल्न गएको छैन म्याम। आज शिक्षकहरू सक्रिय रूपमा राजनीति गरिरहेका छन्। 10-4 ठाउँमा 10-4 बजाउने समयमा पनि राजनीति गरिरहेका छन्। नियुक्ति बढुवा सरुवा हरेक चिज त्यहाँ विद्यालयमा राजनीतिकरण छ, पार्टी पछिकै शिक्षकहरू छन्। त्यो हिसाबले कसरी शिक्षा क्षेत्र परिवर्तन हुन्छ भन्ने प्रश्न एउटा। र शिक्षा मन्त्रीले ठिक छैन है शिक्षा क्षेत्र राजनीति लाग्नु हुँदैन भनेर भनिरहँदाखेरि शिक्षकहरू किन चाहिँ त्यो राजनीतिप्रति नै हुन पर्यो भन्ने स्वतन्त्र हुन सकिँदैन?
राजनीतिमा लाग्नु त 10 बजे अगाडि 4 बजे पछाडि त हामी स्वतन्त्र हो नि, हाम्रो अधिकार हो नि, त्यो त पाउनुपर्छ क्या हामीले।
होइन, तर तपाईँहरूलाई सरकारले बाँधिएको छ, सरकारले बाँधेको छ तपाईँहरूलाई, सेवा सुविधा जिम्मेवारी लिएको छ तपाईँहरूको।
होइन, हामीले विद्यालय बिगारेको छैन न, हामीले त्यो 10-4 को सेवा सुविधा छौँ, त्यसमा हामी काम गरेका छौँ। छिटफुट केही रह्यो होला, म त 100% हामी ठिक छौँ भन्दिनँ म, होइन। म कुनै पार्टीको सदस्य होला होइन, हुन सक्छु हो। त्यसो भएको हुनाले मैले 10-4 चाहिँ विद्यार्थीको पठन पाठनमा बिगार्न पाउँदिनँ, त्यहाँ चाहिँ म लगनशील हुनुपर्छ त्यो काममा चाहिँ। त्यो 10 बजे अगाडि र 4 बजे पछाडि त मेरो आफ्नो राइट्स त मैले प्रयोग गर्न पाउँछु नि त होइन। कक्षा कोठा चलेको बेलामा मैले पाउँदिनँ, त्यो गर्नु हुँदैन, हामीले गरेका पनि छैनौँ होइन, गरेका पनि छैनौँ। त्यसो भएको हुनाले सरकारले अहिले यो सरकारले चाहिँ फुटाएको चाहिँ फेरि सरकारले हो है, विभिन्न पार्टीहरूले शिक्षकहरूलाई फुटाएर त्यो फुटाइसकेपछि हामी शिक्षकहरूलाई दमन भयो, शोषण भयो भनिसकेपछि हामी शिक्षक युनियन, नेपाल शिक्षक युनियन बनाएर त्यसपछि अहिले सबैलाई समेट्नुपर्छ भनेर सबै खालका सबै रङ्गका शिक्षकलाई समेट्नुपर्छ, उहाँहरूको भावना बुझ्नुपर्छ भनेर नेपाल शिक्षक महासङ्घ बनेको हो। त्यो नेपाल शिक्षक महासङ्घ त के अरे ऐनमा छ त, सरकारले त एड्रेस गरिसक्यो नि त। भनेपछि त्यही नेपाल शिक्षक महासङ्घलाई लिएर सहकार्य गर्न सक्छ नि त, सुझाव लिन सक्छ नि त। बन्देज हामीलाई 10 बजे अगाडि र 4 बजे पछाडिकोमा चाहिँ हामीलाई बन्देज लगाउन पाइँदैन,
अब त्योभन्दा बिल्कुल समयमा चाहिँ राजनीति गर्न पाउनुपर्छ, स्वतन्त्रता प्रयोग गर्न पाउनुपर्छ भन्ने यहाँहरूको माग हो।
त्यो हो।
तर त्यो सरकारले मान्दैन। अब के गर्नुहुन्छ?
सरकारले नमानेर हुन्छ? किन हामी उहाँहरूसँग कुरा गर्छौँ, राजनीतिक पार्टीसँग कुरा गर्छौँ,
उसले त निर्वाचन आयोगसँग तथ्याङ्क मागिसक्यो, अब कारवाही गर्ने तयारीमा छ सरकार।
हामी पनि अगाडि बढ्छौँ। हाम्रो मानव अधिकार, हाम्रो स्वतन्त्रतालाई हनन नगर। 10-4 हामी काम गर्छौँ, गर्नुपर्छ, त्यसमा हाम्रो चाहिँ गर्दैनौँ भन्ने 10-4 भित्र चाहिँ हामी चाहिँ राजनीतिक पार्टीको काममा जानुपर्छ, झन्डा बोक्नुपर्छ भन्ने हाम्रो कुरा होइन। शिक्षकहरूको 10 बजे अगाडि 4 बजे पछाडि हामी काम गर्छौँ, हाम्रो स्वतन्त्रता हो, त्यो हाम्रो अधिकार पनि हो काम गर्ने। यो यही देशको समाजलाई सुदृढ बनाउने काममा हामी लागेका छौँ। त्यसो भएको हुनाले त्यो पाउनुपर्छ। त्यो कारवाही हामी पनि अगाडि बढ्छौँ नि त, के कारवाही हुँदो रहेछ, हामी पनि अगाडि बढ्छौँ नि त। हामी सरकारसँगै कुरा गर्छौँ।
अब अन्त्यमा यो कार्यक्रमको कन्क्लुजन के त आज?
यो कार्यक्रमको कन्क्लुजन चाहिँ हामीले यो एजुकेसन इन्टरनेसनलको एसिया पेसिफिक सरी एजुकेसन इन्टरनेसनलको यो साखसँग सञ्चालित यो कार्यक्रम चाहिँ 24मा 22देखि सुरु भएको 24औँ कार्यक्रमलाई हामी यसरी कार्यक्रम गर्दैछौँ है। यो कार्यक्रम भनेको टिचर्स युनियन स्ट्रेन्थेन हुनु पर्यो, युनाइट हुनु पर्यो, स्ट्रेन्थेन हुनु पर्यो, क्वालिटी एजुकेसन हुनु पर्यो होइन, प्रोफेसनल डेभलपमेन्ट क्यापेसिटी बिल्डिङको हामी गरिरहेका छौँ। र यो यसमा चाहिँ लैङ्गिक समानता, लैङ्गिक हिंसाको बारेमा पनि हामी यसमा कुरा गर्छौँ होइन, कुरा गर्छौँ। युवाहरूलाई कसरी, अघि प्रश्न उठिरहेको थियो नि, युवाहरूलाई चाहिँ कसरी यो पेसामा आकर्षण बढाउने, उहाँहरूको क्षमतालाई कसरी लिएर आउने होइन, त्यो बारेमा चाहिँ हामी कुरा गर्छौँ। र समस्या के छ त्यो समस्यालाई कलेक्सन गर्छौँ र यो समस्यालाई समाधान कसरी गर्ने, शैक्षिक उन्नयन चाहिँ कसरी बढाउने भन्ने कुरामा हामी अगाडि बढ्छौँ। यो 24औँ कार्यक्रमको उद्घाटन हो यो।
हस्, धन्यवाद।
धन्यवाद।
यो कार्यक्रमको मुख्य उद्देश्य के हो र किन गर्न लागि गरियो?
शिक्षामा अहिले जुन हिसाबले अगाडि बढिरहेको छ शिक्षा क्षेत्र, त्यो चाहिँ अलिकति व्यतिथिपूर्ण ढङ्गले बढिरहेछ। एकातिर शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूसँग सरकारले सहमति गरेको छ, ती सहमति गरेका कुराहरू ऐनमा राख्ने, विद्यालय शिक्षा ऐनमा राख्ने कुरा सरकारले हामीसँग गर्यो, तर त्यो अहिले संसदमा पुगेर थन्केको अवस्था छ एकातिर भने। अर्कोतिर शिक्षकहरूमाथि निरन्तर खालको प्रहार भनेको विशेष गरी पेसागत प्रहार, त्यसपछि उनीहरूमाथि विभिन्न किसिमका आरोपहरू लगाउने काम निरन्तर भएको छ। अहिलेसम्म देशको शिक्षा यहाँसम्म आइपुग्नुको पछाडि सबैभन्दा ठुलो हात भनेको शिक्षकहरूको। ती शिक्षकहरूलाई त उनीहरूको पेसागत सम्मान गरेर मात्रै हुन्छ चाहिँ शिक्षा क्षेत्र अगाडि बढ्छ। त्यसैले ती कुराहरूलाई चाहिँ सच्याउँ, ती कुराहरूलाई सही ढङ्गले सदुपयोग गरौँ। हामीले हाम्रो कर्तव्य बिर्सेका छैनौँ, शिक्षकहरूले आफ्नो कर्तव्य बिर्सेका छैनन् र त्यो कर्तव्यमा हामी अडिग छौँ। हामी शिक्षा क्षेत्र परिवर्तन गर्न चाहन्छौँ र एउटा देशको राम्रो कर्णधार निकाल्न सक्छौँ भन्ने कुरालाई हाम्रा शिक्षक साथीहरूका बिचमा लैजानका निम्ति र पेसाप्रति इमान्दार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई उहाँहरू मार्फत जिल्ला जिल्लामा स्थानीय क्षेत्रहरूमा लैजानका निम्ति यो कार्यक्रम खासमा आयोजना गरियो।
ओम सर, यो शिक्षकको र सरकारको बिचको यो समन्वय किन फितलो भयो, किन कुरा मिलेन, योले गर्दाखेरि शिक्षा क्षेत्र सुधार हुन सक्ला?
एकातिर त शिक्षकलाई चाहिँ एउटा शैक्षिक जनशक्ति हो भन्ने हिसाबले लिँदै लिएन, उनीहरूलाई चाहिँ हामी मातहतका सबैभन्दा निरीह प्राणी हुन् भन्ने अर्थमा लियो। र हामी चाहिँ के भन्दैछौँ भने हामीले नै हो तपाईँहरूलाई तपाईँहरूको पोजिसनमा पुर्याउने, भोलिका विद्यार्थीहरू पनि तपाईँहरूका पोजिसनसम्म आइपुग्ने भनेको हामी मार्फतै हो। र त्यो कुरा चाहिँ शैक्षिक प्रशासकहरूले बुझ्न सकेनन्। नबुझेका कारणले गर्दा केही केही दूरी बढेको जस्तो चाहिँ देखिएको। तर मलाई लाग्छ उहाँहरूले यो कुरा चाँडै बुझ्नुहुन्छ। शिक्षकहरूले पाउने सम्मानमा उहाँहरूले कन्जुस्याइ गर्नुहुन्न।
तपाईँ इस्टु नेपालको अध्यक्ष पनि हुनुहुन्छ। अलिकति अहिले पछिल्लो समय शिक्षा मन्त्रीले जुन एक्सन लिनुभएको छ, शिक्षकहरूलाई राजनीतिमा लागेको भेटे र उहाँहरूलाई बर्खास्तसम्म गर्नेको जुन कानुन बनाउनु भएको छ, निर्वाचन आयोगसँग तथ्याङ्क पनि माग्नु भएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँ?
साङ्गठनिक हिसाबले हेर्दाखेरि त संस्थागत विद्यालय शिक्षक युनियन इस्टु कुनै पनि राजनैतिक पार्टीको भातृ सङ्गठन होइन, भगिनी सङ्गठन होइन, शुभेच्छुक सङ्गठन होइन। तर धेरै शिक्षक सङ्घ सङ्गठनहरू चाहिँ सामिप्यता राख्छन् पार्टीको विचारधारासँग र सामिप्यता राख्नु अथवा शिक्षकहरूका विचारहरू विश्लेषणहरू मिल्नु त्यो आफैमा नराम्रो कुरा पनि होइन। खालि के हो भने पार्टीका प्रतिनिधिका रूपमा आफूलाई अगाडि बढाउनु, आफूलाई लिएर जानु र कक्षा छोडेर ती गतिविधिहरूमा संलग्न हुनु चाहिँ राम्रो भएन। तर आफ्नो कर्तव्य पुरा गरिसकेपछि ती कुराहरूमा आफूलाई समाहित गराउँछन् गाउँको भविष्यका निम्ति, राष्ट्रको भविष्यका निम्ति, समाजको भविष्यका निम्ति भने त्यो कुरालाई त छुट पाउनुपर्छ नि। हरेक ठाउँमा चाहिँ शिक्षकहरूलाई अवरोध चाहिँ सिर्जना गरेर राष्ट्र कहाँ पुग्छ?
हरेक ठाउँमा होइन होम सर, हरेक ठाउँमा होइन, राजनीति नगर्नुहोस्, राजनीतिक कार्यकर्ता जोरी नबन्नुहोस्, राजनीतिक सक्रिय रूपमा चाहिँ शिक्षक बन्नुहोस्, शिक्षकको भूमिका गर्नुहोस्, स्वतन्त्र शिक्षक गर्नुहोस् भनेको यो सरकारको कदमलाई स्वीकार।
मैले बुझिसकेँ नि, त्यति मात्रै पनि होइन। होइन, हिजोका दिनमा शिक्षकहरूलाई कतिसम्म पुग्यो भने रेड क्रसमा पनि लाग्न नपाउने, स्काउटमा पनि लाग्न नपाउने, वन उपभोक्ता समितिमा पनि लाग्न नपाउने, सहकारीमा पनि लाग्न नपाउने, यी खालका बन्देजहरू पनि गरिए। अहिले राजनैतिक पार्टीको सदस्यता लिएको छ कि छैन भन्ने अर्थमा लिएको छ। अब राजनैतिक पार्टीको सदस्यता त्यो विद्यालय छोडेर लिन्छ, त्यो राम्रो भएन। तर अन्य क्लबका गतिविधिहरू, सामूहिकताका गतिविधिहरूमा शिक्षकले आफूलाई कसरी संलग्न गराउन पाइँदैन र यो प्रति चाहिँ किन टाउको दुख्छ चाहिँ शिक्षा मन्त्रालय अथवा सम्बन्धित निकायलाई? हामी पनि बडा असमञ्जसमा परेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सरकार पक्ष तपाईँ इस्टुबाट?
हामी सरकारवालाहरू र विशेष गरी सञ्चार जगतलाई शिक्षकहरूका आधारभूत कुराहरू पुरा गर्ने कुरामा एउटा हैँसेमा होस्टे गरिदिनका निम्ति अनुरोध पनि गर्छौँ र शैक्षिक प्रशासकहरूलाई पनि शिक्षकहरूमाथि यो एकोहोरो आक्रमण नगर्नका निम्ति र हामी शिक्षक साथीहरूलाई पनि आफ्नो कर्तव्यमा चाहिँ अडिग रहेर भोलिका कर्णधारहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति कटिबद्ध हौँ भनेर आह्वान गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
पटक पटक सरकार र शिक्षकहरूबिच यो तालमेल किन हुन सकेन? सरकारले तपाईँहरूलाई दोषी देखाउने, तपाईँहरूले सरकारलाई दोषी देखाउने, यही स्थितिमा शिक्षा क्षेत्र सुधार होला भनेर तमाम नागरिकहरू बस्नुपर्ने, यो किन हुन्छ पटक पटक?
अत्यन्त महत्त्वपूर्ण प्रश्नका लागि यहाँलाई हार्दिक धन्यवाद। सरकार भनेको अभिभावक हो, सरकार भनेको संरक्षक हो, सरकार भनेको हाम्रो आधार नै सरकार हो र सरकारले त्यो रूपमा आफूलाई एउटा अभिभावकको रूपमा, संरक्षकको रूपमा, आधारशिलाको रूपमा प्रस्तुत गर्नुपर्दछ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। र यहाँहरूले देख्नुभएको छ कि आज दिनानुदिन मुलुक अधोगतितर्फ गइरहेको छ, कमजोर बनिरहेको छ। सन् 1950मा हामीले फर्केर हेऱ्यौँ भने जापान, दक्षिण कोरिया र नेपालको प्रति व्यक्ति आम्दानी समान थियो। आज लामो समय भएको छैन, यो छोटो समयमै जापान र दक्षिण कोरिया संसारकै चाहिँ समृद्ध मुलुकका रूपमा आफूलाई सूचीकृत गर्न सफल भयो भने नेपाल आज यहाँ किन भइरहेको छ? पायो भने नेपालको मन्त्रीले त्यो मन्त्री छोडेर दक्षिण कोरिया गएर बस्न चाहन्छ, जापान गएर बस्न चाहन्छ। हामी यो परिस्थितिमा गुज्र्यौँ। यसको निष्कर्ष, यसको कारण के हो भने निरन्तर ती राज्यहरूले शिक्षाको दायित्व आफूले ग्रहण गरे, सम्पूर्ण रूपमा आफूले ग्रहण गरे, आँखा चिम्लेर शिक्षा क्षेत्रमा सम्पूर्ण लगानी गरे र त्यो लगानीबाट आएको जनशक्ति जुन सबै क्षेत्रको थियो त्यसले ती मुलुकलाई जुरुक्क उठायो, आज समृद्ध मुलुक बनायो। तर हाम्रो मुलुक, हाम्रो राज्य, हाम्रो सरकार सधैँ के गर्यो, यो वा त्यो बहानामा चाहिँ सधैँ शिक्षाको दायित्वबाट भाग्ने काम गर्यो, शिक्षालाई किनबेचको साधन बनायो कि शिक्षालाई व्यापारीकरणको दृष्टिबाट हेऱ्यो। र अहिले पछिल्लो कडीको रूपमा एउटा उदाहरण म दिन चाहन्छु कि हिजो समुदायमा हस्तान्तरण कहिले के भनेर आउँदै थियो भने अहिले राज्यले के गर्यो भने पछिल्लो समयमा संसारमा सङ्घीयता भएका एउटा पनि मुलुकमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारलाई छैन। तर यो सरकारले, यो राज्यले, सङ्घीयले के गर्यो भने तपाईँहरू सरकार हो, स्थानीय सरकार, तपाईँहरू पावरफुल हुनुपर्छ, तपाईँहरू अधिकार सम्पन्न हुनुपर्छ र यो शिक्षाको माध्यमिक तहसम्मको शिक्षाको दायित्व तपाईँहरूलाई दिएका छौँ भनेर उहाँहरूलाई फुलाएर आफू चाहिँ शिक्षाको दायित्वबाट भाग्ने प्रयत्न गर्यो। र संविधान जारी भएको 8 वर्षमा स्थानीय सरकारले गरेको गतिविधिबाट असन्तुष्ट भएर चाहिँ देशैभरिका लाखौँ शिक्षकहरू चाहिँ काठमाडौँ केन्द्रित हुनु पर्यो, आन्दोलनमा जानु पर्यो। अनि सरकारले के गर्यो, तपाईँहरूले उठाएका माग जायज हुन्, म पुरा गर्छु भन्यो, हामीसँग वार्ता गर्यो, सम्झौता गर्यो, फेरि बेइमानी गर्छ, बेइमानी। अनि त्यो या त तपाईँहरूले उठाएका माग जायज छैनन् भन्नु पर्यो, जायज हो भने राज्यले, एउटा संरक्षकले, एउटा अभिभावकले त्यसलाई इमान्दारी साथ कार्यान्वयन गर्नु पर्यो। र यो कार्यान्वयन नगर्दासम्म यो जुन अधोगति भइरहेको छ, शिक्षाको विकास बिना कुनै पनि सबलता आउन सक्दैन, सफलता प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले एउटा पूर्वाधारको पनि पूर्वाधारको रूपमा रहेको शिक्षालाई हेर्ने दृष्टिकोण परिवर्तन हुन जरुरी छ।
अहिले पछिल्लो समय शिक्षा मन्त्रीको एक्सनलाई कसरी लिनु भएको छ? उहाँले शिक्षामा राजनीति गर्ने शिक्षकहरूलाई बर्खास्त।
उहाँले राजनीति गर्ने शिक्षकलाई बर्खास्त भन्नुभयो र शिक्षा ऐन र शिक्षा नियमावलीमा भएको प्रबन्ध र हामी श्रम ऐनमा दर्ता भएको पेसागत सङ्गठनहरू, हामीले पेसागत सुरक्षा, पेसागत हकित र पेसागत मर्यादाका लागि पेसाकर्मीको रूपमा गर्ने विषयलाई यदि उहाँले राजनीति ठान्नुहुन्छ भने हामी गर्न छोड्दैनौँ। तर हामी कुनै दलको झन्डा बोक्ने, दलको चाहिँ मञ्चहरूमा भाषण गर्ने अथवा चाहिँ गएर दलका उम्मेदवारहरूको पक्षमा हामीले मत माग्ने गरेको त्यस्तो पाइयो भने कारबाहीको भागी हुनुपर्छ। हामी त्यसमा चाहिँ यो चाहिँ गलत हो भनेर भन्दैनौँ। तर एउटा मन्त्रीले गर्ने एउटा सानो निर्णयलाई चाहिँ विभिन्न चाहिँ सन्दर्भ सामग्रीहरू प्रयोग गरेर के के नगर्यो भनेर होहल्ला गर्नुपर्ने जरुरी छैन। नियम छ, नीति छ, विधि छ, विधान छ, काम गर्ने उहाँले खुरखुर गरे भयो नि त हो। त्यसो भएको हुनाले अहिले जुन चाहिँ राजनीति गर्ने भनेको छ, त्यो राजनीतिको चाहिँ परिभाषा हुन जरुरी छ। हामीले गर्ने पेसाको सुरक्षाका लागि गर्ने कुरालाई राजनीति ठान्नुहुन्छ भने हामी राजनीति गर्छौँ, किनभने लोकतन्त्रमा हाम्रो पेसाको सुरक्षा हुन्छ। हाम्रो पेसाको सुरक्षा हुने ठाउँमा हामी उभिनु परेन।
हस् गिरी सर, महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यो स्वर्णिम अवसरका लागि हार्दिक धन्यवाद।
शिक्षकहरू भनेको समाजका ऐना हुन्, उनीहरूलाई राज्यले पूर्ण रूपमा संरक्षण गर्नुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ र शिक्षकहरूले पनि आफ्नो भूमिका स्वतन्त्र रूपले राख्नुपर्छ। यदि सरकार र शिक्षकहरूबिच समन्वय भएन भने शिक्षा क्षेत्रमा जति नै बजेट खन्याए पनि, जति नै बजेट प्रयोग गरे पनि शिक्षा क्षेत्रमा कुनै पनि नतिजा आउन सक्दैन। तसर्थ शिक्षक र सरकारको एक पाइला भएर अगाडि बढ्न सके मात्र शिक्षा क्षेत्रमा सुधार आउन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुराण सुवेदीका साथमा बटुकराज गिरी, काठमाडौँ।